हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
यो मेरी नहुने ठौर काँ है आया इसा, मौजौ कि लाइदेऊ कि सोच्छौ कभै कभै भेषा। आफुइ लाउँ आफै खाउँ सोच्या काहार फुट्याका, बाघका खोकरा बठे हन कि काहीँ छुट्याका। हुन्याका नहुन्या चेला इसै ठौर धेक्या, कुबुद्धि फर्कली भणी इसा गीत लेख्या। धन्य मेरा जन्म्या गाउँ पाजी भया बर्ता, जंगल पनि भण्नु पस्या हाम्रा बाका दर्ता। छाडी जाउँ त कैतिर जाउँ बोल्याले कल हुन्छे, झट्ट आउन्या झट्ट बन्दा बरिख्या भल हुन्छे। गाई बाख्रा चराउन्या वन सबै बाड हाली, मान्स त के गरी सक्दाउ दैव देलो गाली। मुखैनी नौनी झा कोला पीठ पछाडि ढुङ्गा, आजी आफै मौड्या बनी निमोरन्ना जुङ्गा। सामुदायिक वन भन्ना नाउँका मात्रै हन, जंगल सबै गजाल भया काँलाई वन छन्। सरकारी जंगल सबै बाड्डो पाइनैन, गोरबाछालै मनमर्जीले छाड्डो पाइनैन। स्थानीय सरकारलाई पुगिजाउ रैबार, कि सबै मनका मालिक यिनैलाई सैबार। औरो हिस्सा मासु खोज्जा आफू बन्या ठालु, सन्ततिका दिन हेर पाछा खाला आलु। सालसालै गजाल भणी पर पर सर्या, इमान्दारी बनी हमले यै ठौर के गर्या। सरकारी वन सरकारैको गाई भैँसा चरान, कि यिनलाई लालपुर्जा दिदेऊ नापीका दरान। सबै ठौर इसाइ छन् कि याँ मातरै हन, वन त सब गजाल भैग्या खोला मात्रै छन्। सामुदायिक वनभित्र व्यक्तिकी मन पडी, जति भण्यो उति बर्ता अद्दान झन बढी। गाउँका त सब राजाइ छन् हुकुम चलाउनाकी, विधि बन्नु निको होइन समाज हलाउनाकी। भारतकी सीमा साराई गाउँलै चलेकी छ, अर्खाको भागको खाना बैस ढलेकी छ। मनैन केही सोच भया टिस्टा र पुस्ताकी, सोच विचार लै गरिहाल पाछाका पुस्ताकी, सोच विचार लै गरिहाल पाछाका पुस्ताकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो, धन्य मेरा गाउँ छाडबर जाउँ त कैतिर जाउँ शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोलबर बस्दिया हुनाले। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया, देउडा साहित्यकार मित्रका गीत सुणाउला, रचना सुणाउला। प्रेमराज पन्तजीले युवा छन् समुद्र पारी देश छ बेरोजगारी शीर्षक राखबर अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती डडेलधुरा बठे लेखिराइछ एक रचना। युवा छन् समुद्र पारी देश छ बेरोजगारी, काँ बिसाउनु नेपालीले यै मनकी भारी। जो सोचन्थ्या यै देशको विकास होइजाउ भणी, उइले जीवन काट्टु पड्यो परदेशकी खाडी। जैसी तथी केही काम पन गद्दाकी ताकत, छाडेर जान पड्यो उइले आफ्नो जन्म्या थात। भौतै छन् विदेश खाडी नेपालीका चेला, सम्झना गाउँघरकै आउनो काजबारका बेला। डिग्री पास गर्या पन नौकरी मिल्ली नाइ, दुख पाउन गरिबका चेला परदेश खाडी जाई। आफ्ना देशमा हेर सुनकी खानी छ, चारैतिर छल्कीबर बग्याको पानी छ। जलको दोसरो धनी हरियाली वन छ, लोडसेडिङ त भया भयै घण्टा घण्टा हुन्छ। काइँ त छन बाँझा खेत सिँचाइ नहुनाले, काइँ छन हिट्टाका दुःख रोड नपुग्दाले। पडोसी देश भारतका कुना कप्चा रेल, देशकी हालत धेकी बग्दा आँसु भेल। अपि सैपाल सगरमाथा चम्कन्या हिमाल, बुद्धको जन्मभूमि धन्य हो नेपाल। इसी छ देशकी हालत नेतानकी मोज, कस्यौ नि हो कठै लाडी यिन नेताकी सोच। चम्काइदे बुद्धकी भूमि हे धरती माता, सम्झिदिय बुझिदिय ठुला बडा नेता। यै देशको भविष्य छ तमराइ हातमा, जन भुला जनतालाई आब मिठमिठी बातमा। यै देशका जनतालाई तमरोइ छ आश, थोक्काइ त गर्दिय आब देशको विकास। डुल्या छन् नेपाली जनता सात समुद्र पारी, दिलाइदिय आब उनलाई देशैमा रोजगारी। पडोसी देशलाई धेकी शर्म त माणिहाल, काँ पुग्या भारत चीन आब त जाणिहाल, काँ पुग्या भारत चीन आब त जाणिहाल। युवा छन् समुद्र पारी देश छ बेरोजगारी। प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले लेखिराइछ एक रचना। बझाङ सुनकुडा चिरको जरमथलो, बेदकोट नगरपालिका 5 पोलखरी कञ्चनपुरको बसाई, बेंगलुरु भारतमी छन्। जैमाइ प्यारो जो छ मन हाँस्याको वाँ छ। इति निकी के लाग्दी हो फुल फुल्याकी डाली, ओछानो घाम प्यारो बासा बिहानको लाली। दोफरीको छाया प्यारो, रातको जुन प्यारो, बोलीमा वचन प्यारो, खानामा नुन प्यारो। बैसमा पिरती प्यारो, बुढामा घर प्यारो, मायामा सञ्जालभित्र लाग्न्या कर प्यारो। फलमा फलार प्यारो, गल्केर पाक्याका, जीवनका सपना प्यारा सजाई राख्याका। बाल्यकालका खेला प्यारा, यौवन मगजको, सिसाको भाँडो हो जीवन चंगा कागजको। अतीतका सम्झना मिठा, भविष्यकी सोच, वेदना र विरहमा नरोयाको को छ। कल्पना महल प्यारा, सपनाकी भेट, मनमा रुडा बाह्रै महिना, धरतीमा जेठ। सुनमा सुगन्ध प्यारो, केशर फूलको, पानीमा निर्मल जल, बरमास्या मूलको। मनै प्यारो मुस्काएरै पीडा लुकाई हाँस्न्या, मान्छे प्यारो जो पनि छ भावनालाई गाँस्न्या। धरती प्यारो बसन्तले, वन प्यारो न्याउलीले, खोली प्यारो झकमकान्त फुल्याका प्याउलीले। मायाले संसारै सुन्दर, जहाँ हेर्‍यो वैँ प्यारो, रुठ्यो मन उदासी जोबन लाग्छ न्यारोइ न्यारो। निश्चल व्यवहार प्यारो, आदर्शका कुरा, असल व्यक्तित्व प्यारो, मानवताले पुरा। इमानको मूल्य प्यारो, आदर्श जनको, वैँ हुन्छ आचरण झल्क्या निस्वार्थी मनको। चर्का धूप शीतल छाया, पुसमा घाम प्यारो, मेहनतको फलै प्यारो, श्रमको दाम प्यारो। घरमा घरिना प्यारी, परदेश धन प्यारो, दयालुको दया प्यारो, मायालु मन प्यारो। संस्कृति आफ्नै प्यारो, पराईको गुण प्यारो, संगीतका लय प्यारा, बाँसुरी धन प्यारो।
रम्न जान्या संसारमा सबै प्यारोइ प्यारो, मन बस नराख्न सक्या लाग्छ सबै न्यारो, मन बस नराख्न सक्या लाग्छ सबै न्यारो। जैमाइ प्यारो जो छ मन हाँस्याको वाँ छ। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना थ्यो, बेंगलुरु भारतबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई, खुबै निको रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
आज त रत्ना बुवा मकिलाई न्यारी साडी किन ल्याग्या, काँ है ल्याया भन्छौ?
सदान पिपलारुखकी किन्या भन्थी बा, आज त घरैखी आयो रे, यी हेद्दी बनारसी साडी 1500 मी दिइगयो।
कठै कठ, ठेलुवा हालिबर पुछडी सिधा काँ है हुन्थी। तो साडी पारे मदन चोक महेन्द्रनगर लाई जाना हो न्यू भुवनेश्वरीमी, तै है 400 रुपियाँ सस्ती हुने थी। 1000-1100 रुपियाँमी दिहाल्ला हन् ग्या तै साडी त दोकानदारी।
1500 पड्डै हुन् ग्या, यी हेद्दी सबका चालनी कति निका झुम्का छन्।
हुन्जन पाया झुम्का, अच्याल धोतीना साडीना सबैमी हुना हन् तन झुम्का। झुम्का हाले साडी 600-700 मी मिल जान्छन् क्या भुवनेश्वरीमी। तीजैकिलाइ गोराइकिलाइ न्यू भुवनेश्वरीमी त न्यारी न्यारी साडी आइरैछन् भन्ना थिन पारे खुल्ले क्यानी बाउज्यू।
तीज गोराको तात्तातोइ सामान तमरा खोज्याइका मोलमी। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडेले किन्यो, नपडेले रन्दियो। रचना सुणाउनाहै पैल्ली अब तीजका गीत लगै आउन लाग्या, त प्रसंग तीजका गीतको लगै हुन्छ। तसै प्रसंगमी एक रचना छ। वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीले काँ पुग्या तीजका गीत, काँ पुग्या चलन शीर्षक राखबर एक प्रसंग लेखिराइछ। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरामी बसान। सासु भन्नी महतारी हुन्, दुरो बोल्यै जन, ससुरा हुन् बुवासरी, चित्त तोल्यै जन। जेठाज्यूका मुख पढी केश कोर्यै जन, जेठानीका वचन चोरी बाहिर खोल्यै जन। देवरकी हेलाइ अरी तुच्छ बोल्यै जन, देउरानीका सँग बसी गोप्य खोल्यै जन। स्वामीकी कुरडी सुणी शंका खायै जन, पैसाको लालच माणी लंका लायै जन। फाटो टुटो टाली टुली हडैनी लाइहाल्यै, रुखो तिखो मिठो माणी पेटभरि खाइहाल्यै। गट्टाकी संगति अरी देश डुल्यै जन, अतिथि सत्कार ठुलो धर्म भुल्यै जन। घरका सयाना सम्झी वचन जन काट्यै, आफू भन्ना अस्याना थैं कर्तव्य जन साट्यै। दुईजना बसेकी ठौर गयै जन सुट्ट, नन्दिना बिराना माणी खायै जन खुस्स। सन्ज्याकाली हुन्या बेला सियै जन फुस्स, जन लायै घरका कुरा सँग निलाई चुस्स। हत्केलीको मासु खानु, चेलीको घर खानु, नलाग्दो कौवाका पछा घरैको भर खानु। उतिमाइ तीजका गीत इसा इसाइ हुन्थ्या, मैले लेख्या चिलिममै बुढापाका भन्थ्या। धिङतिङ्या मादलु ताल, गीत गाउनाकी पाल, टाकुलो नराखी मुन्टो नाच्चो ठुम्के चाल। सात्विक भोजन मात्रै तामसी नखानु, नारीले नाचेकी ठौर मर्दले नजानु। धर्म रे मर्यादा थियो उसा जुग गया, उन दिन इतिहास भया आब इसा आया। चेलीलाई अधिकार मिल्यो पैल जान पाउन्ज्या, नारीलाई सम्मान मिल्यो छोटा लत्ता लाउन्ज्या। केटी त खोटी उइलै छोटी, उइ तल झडी जाऊ, घरबार भयाकी नारी मायामा पडी जाऊ। इसाइ छन छाडा गीत बर्ता भन्नु होइन, धेकी सुणी बुझ पचाउन्या नजाण्यालै कोइन। गीत छैन पैतोलो छैन बुफरका भर, त्यो रीत मिल्यैन भन्नाइ कानुनकी डर। पतिव्रता शब्दकी ठौर पतिव्रता भयो, दर खान्या दिनका नाउँमा दारु खान्या रह्यो। कपडाकी छाना छान गहनाकी सेकी, मुखमणि टालो हाली निक्की स्वानी थेप्ची। घरबारीको मारो गोली सेल्फीकी सलाम, आफ्नो परायो छैन जुगकी कमाल। विकृति घुसिगई ठुली हिन्दूका तीजमा, को बैरी जन्जाल लाग्यो हमरा बीचमा। मान्स भया ठुला बडा, काम भया नीचका, घरबार बिगाड्या मात्रै गीत भया तीजका। काँ पुग्या तीजका गीत, काँ पुग्या चलन, विचार अर बुद्धिजीवीउ को पस्या गलन, विचार अर बुद्धिजीवीउ को पस्या गलन। काँ पुग्या तीजका गीत, काँ पुग्या चलन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीको रचना थ्यो। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरामी बसाहन। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीलाई, खुबै निको रचना हुक्का चिलिमका ठेगानामी पठाइबर सहयोग गर्दिया हुनाले। यो तमरो आफ्नै कार्यक्रम हो, तम लै भाग लिइसकन्छ, तम लगै आफ्ना रचना पठाइसकन्छ रे रचनाइ बठे लाखौं मित्रसम्म आफ्नो विचार पुर्याइसकन्छ। वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीको एक रचना छ, विकासको नाउँ नै शीर्षक राखबर लेखिराइछ अत्तरिया कैलाली बठे। राजधानी काठमाडौँ बसी विकास होइयो मान्ना, गाउँघर आनाराइ छन यो तम किलाइ जान्ना। हिट्टाखिलाइ बाटा छैन, तर्नाखी पुल छैन, राउट्या पानी पिया मैले पानीको मूल छैन। ओखती अस्पताल छैन गाउँघरका कुना, बिरामी ओखती नपाई तड्पी तड्पी रुना। स्कुल पाठशाला बने ठौर ठौर गाउँमी, 5 कक्षा दुईजना मास्टर पढाउनाका नाउँमी। बस्नाकी फर्निचर छैन, भुइँसा बस्ता नानी, न छ बस्न्या बर व्यवस्था, न छ पिउन्या पानी। कैले हो बिजुली आउने, कैल मोटर आउने, जिन्दगी पर्खेर बित्यो विकासको नाउँ नै। सांसद मन्त्री बन्या घुम्ने कुर्सी बसे, गरिब जनता जसातसाई अन्धकारमी फसे। विकासको नारा दिन्या चुनाव हुन्तिक, आफ्ना नारा किलाइ भुल्या मन्त्री हुन्तिक। गाउँघर बन्या देश बन्या हो, पै विकास हुन्या हो, 5 वर्ष काटेर मात्रै सुदोइ के हुन्या हो। हेरिहाल गाउँघरलाई आफू बस्यै ठौर, कसा छन बाटाघाटा, कसा पाटी चौर। सहरै बसल्ला कति, गाउँकै काम लागलो, विकास अरे नाउँ चललो, नति पाप लागलो, विकास अरे नाउँ चललो, नति पाप लागलो। विकासको नाउँ नै वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीको रचना थ्यो। खुबै निको रचनाकीलाई निर्मल कुमार भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले लगै एक रचना लेखिराइछ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठे अच्याल घरै आइरहेछन्। आब त हराइग्यो निरु न्याय पाउने आशा शीर्षक राखबर। साउनका 12 पैट आइग्यो रिटी घुमी, दानव प्रकट भइथ्यो सुदूरैकी भूमि। थापत्तो लाग्यै नलाग्यो कैकी ब चाल रैछ, कैकी ब जाल रैछ निरु तोखीकी काल रैछ। सबैके रोइबास्यो गर्यो जनताकी बेहाल, कैको लाग्यो बिप्पे आँखो, कैले बुण्यो जाल। निरुकी निर्मम हत्या समाचार सुणी, कलिलाई फूलकी डाली कै बैरीले चुणी। षड्यन्त्रको जालो भयो पुलिस प्रशासन, 2 महिना कञ्चनपुर चल्यो आन्दोलन। निरुकी अकालै मद्दु बैरीको साथ रैछ, अपराधी मिलै नमिल्यो ठुलाइको हात रैछ। ठुला ठुला मौड्या मिली अपराधी भजायो, हत्यारा खोज्याल्या भणी पागला फसायो। तैदिनको घटना कभै नसकिन्या भुली, जैको हो षड्यन्त्र तसो जो हो तैको मुली। न्याय निसाफ हराइगयो यै मेरा देशको, अपराधी सक्यैन खोजी निर्मला केसको। रक्षकै भक्षक भया यै देशका भ्रष्ट, पुलिस मिलेर सारा प्रमाण गर्यो नष्ट। बकराले बाघ खायो, घर्नाले घर खायो, सर बचाउनाइ बाड हाल्यो, बाडैले सर खायो। पुलिस प्रशासन लै तैमा रैछ ठुलोइ जाली, गल्ती नभ्या क्याकी हुना नौकरी है खाली। देश ढलाउन्या न्यायकी निउति जनता रुना रुना, गोली चल्या आन्दोलन चल्यो, शहीद भयो खुन्ना। अपराधी खोजीकी तिर कसैले तक्यैन, साल बितिग्यो न्याय दिन कसैले सक्यैन। साउनका मैना 12 घटनाकी बात, नसम्झी मनै नमान्नो चिलिमका गात। आब त हराइग्यो निरु न्याय पाउन्या आश, श्रद्धाञ्जली अर्पण गर्या वैकुण्ठ हौ बास, श्रद्धाञ्जली अर्पण गर्या वैकुण्ठ हौ बास। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद महेश बडुजीलाई। अब गोरा आउनाइ बटिना छे, एकै महिना बाँकी छ, एकै महिना लगै बाँकी आथिन, अब त कमै दिन मात्रै बाँकी छन्। त गोराकी बेला भिडभाड बर्ती हुन्छे रे आजै बठे हमले गोरासँग सम्बन्धित चैत, धुमारी, फाग, माङल, केही लगै प्रसंग तमसँग जि लगै छन् त्यो आइबर हमरा स्टुडियोमी आवाज भर रे हम सुणाउना भणबर भणराइथ्या। आजैको एक तात्तातोइ रेकर्ड होइरैछ। 90 वर्षको उमेरमी पण्डित शिवदत्त पन्तजी, तमले यह पहिले लगै उनरो आवाज डाकोका भई सुण्या हुना हो। 90 वर्षको उमेरमी लै यति स्पष्ट गाउनाहन्, यति मजाले लेख्दाहन् साहित्यिक रचना, देउडा लगै लेख्दाहन् खुबै निको निको। त उनरो आवाज रेकर्ड होइरैछ एक मालिका माताकीलाई चैत रेकर्ड अरिराइछ उनले, शिवदत्त पन्तजीले सिसैया कञ्चनपुर बठे आइबर। यो आजै रेकर्ड भएको, आज छकलमणी रेकर्ड भएकी कुरडी हो। यो मालिकाको चैत तमलाई एक फेर सुणाइहालौँ।
कहाँ तमारो जन्मनो माता, कहाँ लियो के भन माता, कहाँ लियो के भन। नगरकोटैको जन्म हमारो, शिखर लियो के भन राजौ, शिखर लियो के भन। क्या उइकी डोली, क्या उ कलेश, क्या उका वाहन चली आइन माता, क्या उका वाहन चली आइन। रूपाकी डोली सुन कलेश, बैला वाहन चली आइन माता, बैला वाहन चली आइन। कैसी छ चोली, कैसी फरिया, कैसी ध्वजा ओढी आइन माता, कैसी ध्वजा ओढी आइन। रेशम साडी मखमल चोली, लाल ध्वजा ओढी आइन माता, लाल ध्वजा ओढी आइन। क्या उकी घोडी, क्या उ चाबुक, क्या उका वाहन चली आइन माता, क्या उका वाहन चली आइन। सिंहकी घोडी सर्प चाबुक, बाघ वाहन चली आइन माता, बाघ वाहन चली आइन। तहाँरे है त मालिका माताले चलो र भलो कियो माता, चलो र भलो कियो। काशी बनारस तीरथ जाइत बेली रे बासो लियो माता बेली रे बासो लियो। भोल बिहान पहर दिन चढ्या मालिकाइको भयो स्नान। माता मालिकाइको भयो स्नान। स्नान भयो माता जप ध्यान भयो पञ्च कपिली गाईको दान। माता पञ्च कपिली गाईको दान। ताहाँ रे है त मालिका माताले चलो र भलो कियो। माता चलो र भलो कियो। नाली रे नाली जौ रे तिल मालिकाइले होम हुमाइछ। माता मालिकाइले होम हुमाइछ। मानो रे मानो गाई रे घिय मालिकाइले अगेरी हुमाइछ। माता मालिकाइले अगेरी हुमाइछ। सुन टाँगालाइले तिलक पहिराइछ मालिकाइको भोरजन भइछ। माता मालिकाइको भोरजन भइछ। ताहाँ रे है त मालिका माताले चलो र भलो कियो। माता चलो रे भलो कियो। तीर्थ प्रयाग जाइबर माताले बेली रे बासो लियो। माता बेली रे बासो लियो। ताहाँ रे है त मालिका माताले चलो र भलो कियो। माता चलो र भलो कियो। परशुराम तीर्थ जाइत बेली रे बासो लियो। माता बेली रे बासो लियो। भोल बिहान पहर दिन चढ्या मालिकाइको भयो स्नान। माता मालिकाइको भयो स्नान। स्नान भयो माता भयो जप ध्यान पञ्च कपिली गाईको दान। माता पञ्च कपिली गाईको दान।
काँ है ल्याइ भन चेली इति निकी साडी?
म त सदान मदन चोकलाई झानौ, न्यू भुवनेश्वरीमाइ। 400 रुप्या लाया हो, सात आठ कलर थ्या। मुइलाई त रातोइ मन पड्यो, रातोइ लिबर आयौँ।
400 रुप्या साडी?
हैली है, 400। मुइसँगै कमल्या इज्याले किन्यो, सोरेलीले किन्यो, लाहुरे स्वानीले किन्यो। इसै किन्नौ भन्छै त झट्ट झा, थोक्काइ छन् भन्ना थ्या, पछा सकिजान्या हुन्।
तीज गोराकीलाई न्यान्यारै सुट, न्यान्यारी साडी, धोती, नेटका ब्लाउज, फुलगारी ब्लाउज जति पनि निका आइरैछन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। रे उहै पैल्ली पण्डित शिवदत्त पन्तजीको आवाजमी मालिका माताको चैत थ्यो। खुबै निको आवाज, कति स्पष्ट हमलाई शब्द सुणायो, आखर सुणायो। 90 वर्षको उमेरमी यति स्पष्ट गाइसक्दु, यति लामो समयसम्म गाइसक्दु र यति सबै थोक चिज एक एक अक्षर अक्षर अरिबर याद हुनु भनेको यो भगवानको एक देन हो। उनले आफूले जाणेको चिज आफ्ना नयाँ पिँढीलाई सुणाउनैकीलाई, सिकाउनैकीलाई जो लगै मेहनत अरिरैछ, जो लगै हमरा स्टुडियोसम्म आइबर यो भद्या प्रयास अरिरैछ, यैकीलाई सुदूरपश्चिमका सबै जनताका तिरबठे हाम्रो सलाम छ।
अब कार्यक्रमका छाड्डी बार हुनाले एकै रचना त हम सुणाइसक्दाउ। केही कुणा स्वानीले जान्नु, केही जान्नु लोग्न्याले शीर्षकमी डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना छ। बेदकोट नगरपालिका 8 भासी कञ्चनपुर बठे लेखिराइछ। जयपृथ्वी नगरपालिका 5 माझेसेन बझाङको जरमथलो। घरबारी बढिया जैका लोग्न्या स्वाइनी मिल्छ, आपसका मर्मखी राउन्या जैको ठुलो दिल छ। लोग्न्या स्वाइनी पाङ्रा जसा घरबार गाडीका, तनका कोख लाला बाला फूल हुन भाडीका। पितर देवता सरी सयाना सम्मान, सल्लाहमा काम धन्दा संयुक्त कमान। इष्टमित्र पडोसीको भौती भाव मान, धन मन जोबनको नकभै गुमान। स्वभावका सहयोगी सबैतिर हर्ष, प्रगति धेक्याको हुँदो सदाइँ वर्षै वर्ष। जैको जोडी नै मिल्याको व्यवहार बानी, हरबेला खचपच भौती बेकार रैलो आनी। आफू दुःख अरू दुःखै कलै कलको खानी, घरबार नरक जसो जब लागि चानी। घरबार सुधार हुन्या कसो अरी होला, कसा कसा बानी अर्नु दुईजनाले भोला। लोग्न्याकी कुनीको आफ्नो घरका अरू बैरी, स्वानीको सोच भयो भन्या कुणो बिग्री गैरी। लोग्नाको दायित्व राउनु सबै कन राउन्या, गल्ती हो स्वाइनीले सोच्नु एक्लै माया पाउन्या। कचकच्या वचन बोली चर्को कुणा टेढा, मिठो बोली सोझा कुणा हुन् गुनिला गेडा। लोग्न्याकी आपत आउन्या जानी बुझी बोल्नु, समय स्थिति जानी मनका कुणा खोल्नु। पैसाको महत्व राउनु मरी मेटिकन, मस्तै धन पैसाका लागि तड्फिनु नाइ पन। कनकन्या थनथन्या बानी नानाइ कुणा रुन्या, लोग्न्याखी तनाव दिन्या कुण्ठाग्रस्त हुन्या। हौसला नदिई कभै सिकायतका भारी, यो बिगाडी उ बिगाडी आरोप लाउन्या नारी। लोग्न्याकी मद्दत नाइकी हस्तक्षेप मस्तै, आफूले जित्यो कि मान्या दिइकन कष्टै। स्वतन्त्रता निको लाग्दो लोग्न्या स्वाइनी जैलै, दबाबको जिन्दगी भोग्दा स्वाभाविक रैलै। लोग्न्याले सुधार्नु पन झिक्कै छन बानी, जैका कारण घरमा हुन्या झगडाको खानी। घरको मालिक आफू भनी सोच्नु खाली, सुहाउन्या घर हुन्छ राउनु स्वाइनीले सम्हाली। हुकुम चलाउनु छाडी सल्लाहमा झानु, धाक लाउनु सुदै हो मान्नु मुइ कमाउँदो आनो। जाँड रक्सी अम्मली नसा सेवन अरी रात, निउ खोजी लफडा अर्नु नबुझिलै बात। खाना निको भैन भनी स्वाइनी लाला बाला, ताडना यातना दिन्या कुटी राता गाला। नान्नानै कुणामी शंका डंका चलाई लंका, सामानको तोडफोड अरी भाँची टेबुल पंखा। आफू मस्तै मस्त रन्या अरूको नसन्या, सञ्जालमा झुन्डिरन्या बोल्या गन्या मन्या। चाइन्या कुणा भन्या पन सदैलै थर्काउन्या, बानी छोड्नु रुखो वचन तत्कालै फर्काउन्या। चिन्तन मनन नाइकी रबाफमा हुन्या, लोग्न्याको हो जिम्मेदारी वफादार रन्या। घर होला बगैँचा जसो जब मिल्या माली, दुई मालीले एकअर्काखी आरोप लाउनु खाली, दुई मालीले एकअर्काखी आरोप लाउनु खाली। केही कुणा स्वाइनीले जान्नु, केही कुणा लोग्न्याले, दुवैले मिलबर घर चलायो भने पछाडि घर स्वर्गै हुन्छ। खुबै निको रचना थ्यो डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको यो रचनाकिलाई भौत भौत धन्यवाद छ। र आजको कार्यक्रमकिलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। तमरा चिउणाइकी बलाइ छ, सँगै बस्दिया, सुण्दिया, साथ दिया। भोल 8:05 मी आजि इसरी है दौडबर आउँलो, फटक हालबर आउँलो रे कुरडीकानी अर्ला, गीत संगीत सुण्ला रे बस्ला। उज्या समयकिलाई दुई हात जोड्या, बिदाबारी माग्या। नमस्कार।